Namaste. Okay, today I'm going to discuss about theories of motivation. मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी मित्रहरू, सम्पूर्ण स्टेक होल्डरलाई स्वागत गर्दै मैले मेरो अघिल्लो भिडियोमा चाहिँ विभिन्न यो मोटिभेसन भनेको के हो, यसका विभिन्न फिचर्सहरू, इम्पोर्टेन्सहरू के के हुन्छन् र विभिन्न ह्युमन रिसोर्सेस चाहिँ कसरी मोटिभेट गर्न सकिन्छ, के टेक्निकहरू हुन्छन् भन्ने कुरो डिस्कसन गरिसकेका छु। So there are so many theories of motivation र अहिले चाहिँ म प्लस टूको म्यानेजमेन्ट स्टुडेन्ट्सको बेसिकली यो बिजनेस स्टडिज सब्जेक्टभित्रको मोटिभेसन अन्तर्गतका दुईटा थ्योरीहरू डिस्कसन गर्न गइरहेको छु। र एउटा चाहिँ हर्जबर्गको निड थ्योरी, मास्लोले चाहिँ विभिन्न ह्युमन रिसोर्सेसको निड के हुन्छ त्यसको बेसिसमा चाहिँ उहाँहरूलाई मोटिभेट गर्दै गयौँ भने पक्कै पनि उहाँहरूले राम्रो काम गर्नुहुन्छ र कम्पनीको अथवा त्यो बिजनेसको जुन मोटो, जुन अब्जेक्टिभ हो त्यो चाहिँ फुलफिल हुन्छ भन्ने हिसाबले चाहिँ उहाँले थ्योरी निकाल्नु भएको छ भने त्यस्तै हाम्रो अर्को चाहिँ हर्जबर्गको थ्योरी छ, उहाँले टु फ्याक्टर थ्योरी भनेर चाहिँ एक्सप्लेन गर्नुभएको छ। यो दुईटा थ्योरीलाई नै मैले आज डिस्कसन गर्न गइरहेको छु र इक्जामको पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट हो। र यो हाम्रो सेभेन च्याप्टरमा अदर फङ्सन्स अफ म्यानेजमेन्टभित्रका चाहिँ मैले पार्टहरू डिस्कसन गर्न गइरहेको छु। So motivation theories aims to explain why individuals are driven to take action. These theories can be broadly categorized into content, process, and cognitive categories, each offering unique perspectives on the force that propel human behavior, that explain the human behavior. That चाहिँ बेसिकली हामीले के बुझ्नुपर्ने हुन्छ भने मोटिभेसन भनेको it is a psychological factor हो, साइकोलोजिकल फिनोमिनन हो र हामीले एउटा ह्युमन रिसोर्सेसलाई मोटिभेट गर्नको लागि उहाँको साइकोलोजिकल पर्सपेक्टिभ एनालिसिस गरिसकेपछि, उहाँहरूको बिहेभियर चाहिँ हामीले स्टडी गरिसकेपछि त्यही अनुसारको एउटा टेक्निक, त्यही अनुसारको फोर्स लाउने प्रोसेसलाई हामी मोटिभेसन भन्छौँ। So Maslow's, the first one is Maslow's theory of hierarchy of needs. मास्लोजले चाहिँ के भनेको छ भने Maslow's hierarchy of needs is a model for understanding the motivations for human behavior. These includes physiological needs, safety, love, and belongings, esteem, and self-actualization. Basically, यो पाँचवटा कुरोमा चाहिँ हाम्रो Maslow's hierarchy need theory depend भएको छ। एउटा साइकोलोजिकल निड्स, फिजियोलोजिकल निड्स भनेको बेसिक निड के हो, त्यसपछि सेफ्टी चाहिन्छ, त्यसपछि लभ, बिलोङ्गिङ्स चाहिन्छ, स्टिम र लास्टमा चाहिँ कुनै पनि ह्युमन रिसोर्सेस सेल्फ एक्चुअलाइजेसनको लागि चाहिँ मोटिभेट हुन्छ भनेर डिस्कसन गर्न खोजिएको छ। So the psychologist Abraham Maslow created this model. It maps different motivations onto pyramids style, with each level representing a different human needs. This theory states that all the needs are based on hierarchical position. Hierarchical position ko base ma ho. This order begins with the most basic needs before moving on to more advanced needs. यसले के भन्छ भने कुनै पनि ह्युमन रिसोर्सेसको एउटा निड फुलफिल भइसकेपछि अर्को निडको लागि मान्छे मोटिभेट हुन्छ भनेर चाहिँ बेसिक निड फुलफिल भइसकेपछि मात्रै त्योभन्दा माथिल्लो लेभलमा चाहिँ उसले थिङ्क गर्छ भन्ने कुरो एक्सप्लेन गरेको छ। र अब यहाँ चाहिँ हाम्रो विभिन्न निड्सहरू बेसिकली यहाँ हामीले के चाहिँ बुझ्न सकिन्छ भने भर्खरै पनि डिस्कसन गरेँ, विभिन्न चाहिँ निडको बेसमा द मास्लोले निड थ्योरीको बेसमा चाहिँ पाँचवटा क्याटेगराइजेसन गरेको छ भन्ने कुरो माथि पनि डिस्कसन गरेर यसबाट पनि यो एउटा प्यारामिड स्टाइलको जुन फिगर बनाएको छ यसले के डिस्कसन गर्छ भने कुनै पनि ह्युमन रिसोर्सेसको चाहिँ बेसिक फिजियोलोजिकल निड सबैभन्दा इम्पोर्टेन्ट हो। यदि मान्छे काम गर्छ भने किन काम गर्छ, उसको स्यालेरी, घाँस बाँस कपासको लागि गर्छ। त्यो निड फुलफिल हुने बित्तिकै कुनै पनि मान्छेले चाहिँ आफ्नो सेफ्टी, आफ्नो सेक्युरिटी, जबको सेक्युरिटी खोज्छ, आफ्नो सोसाइटीमा भएका विभिन्न ह्युमन रिसोर्सेससँग पनि उसले टाइअप गर्दै सेक्युरिटी खोज्छ, त्यसको लागि उसले काम गर्ने गर्दछ। भनेको एउटा निड फुलफिल हुने बित्तिकै कुनै पनि ह्युमन रिसोर्सेस अर्को निडको लागि चाहिँ मोटिभेट भएर काम गर्छ भन्ने कुरो डिस्कसन गरेको छ। त्यसपछि मान्छेको चाहिँ सोसाइटीमा चाहिँ घुलमिल हुनु पर्यो, उसले चाहिँ विभिन्न बिहा व्रतहरू, साथी सर्कल, छोराछोरीसँग उसले घुलमिल गरेर एफिलिएसन्स, बिलोङ्गिङ र सोसियल निड्सहरू फुलफिल गर्नुपर्ने हुन्छ। र त्यो निड पनि फुलफिल भइसकेपछि चाहिँ हामीले बल्ल उसले स्टिम निड भनेको अब उसलाई चाहिँ मैले सोसाइटीमा नेम फेम रेपुटेसन हुनुपर्छ भन्ने कुरोको लागि मोटिभेसन गर्छ, मोटिभेट भएर काम गर्छ। फाइनली चाहिँ अब्राहम मास्लोले सेल्फ एक्चुअलाइजेसन भनेको आफ्नो रेपुटेसन, सबैभन्दा म चाहिँ सोसाइटीमा राम्रो हुनु पर्यो र त्यसको लागि मैले चाहिँ मोटिभेट भएर काम गर्नुपर्छ, टन्न धन सम्पत्ति, प्रोपर्टिज, रिलेसन सबै मैले चाहिँ राम्रो गर्नुपर्छ भन्ने हिसाबले उसले मोटिभेट भएर काम गर्छ। र यहाँ चाहिँ सेल्फ एक्चुअलाइजेसन भनेको सर्वे सर्वा मै हुँ भन्ने फुलफिल चाहिँ त्यसमा हुन्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। यसैलाई दुईटा साइडमा चाहिँ इन्डिभिजुअल इक्जाम्पल र अर्गनाइजेसनको इक्जाम्पल चाहिँ मेन्सन गरेको छ। पहिलो भनेको कुनै पनि ह्युमन रिसोर्सेस यदि व्यक्ति हो भने उसले घाँस बाँस कपास भन्छ कि, त्यसपछि स्टेबल उसलाई इन्कम चाहियो, त्यसपछि फ्रेन्डसिप चाहियो, त्यसपछि स्टाटस चाहियो, त्यसपछि सेल्फ फुलफिलमेन्ट भनेको स्टाटस भइसकेपछि उसलाई सबै कुरो अघि पनि भने राम्रो गाडी, राम्रो घर, राम्रो साथी, घुम्न, सबै कुराहरू यसको लागि मान्छेले काम गर्छ भन्ने कुरो अब्राहम मास्लोले डिस्कसन गरेको छ। त्यही कुरो अर्गनाइजेसनमा जाने हो भने पहिलो बेसिक स्यालेरी, त्यसपछि पेन्सन दिनु पर्यो, उसलाई सेक्युरिटी दिनु पर्यो, त्यसपछि cordial relationship with colleagues, different चाहिँ आफ्ना साथी सर्कल अर्गनाइजेसनमा पनि राम्रो रिलेसन मेन्टेन गर्नु पर्यो, त्यसपछि उसको जब के हो, उसको रिस्पोन्सिबिलिटिज के हो, उसको ड्युटिज के हो, उसको जब टाइटल केमा चाहिँ उसले काम गर्छ र उसको अथोरिटी के हो, कसरी डेलिगेसन गरिरहेको छ भन्ने कुरोले डिस्कसन गरिरहेको छ, त्यसको लागि काम गर्छ। र फाइनली भनेको अचिभमेन्ट अफ the goal भनेको कुनै पनि कम्पनीको set of norms, set of values, set of अर्गनाइजेसनको जुन गोल हो त्यसलाई अचिभ चाहिँ फाइनली गर्नुपर्छ, हुन्छ नै भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले यो भने यो this is a kind of psychological चाहिँ थ्योरी हो र यसले विभिन्न ह्युमन रिसोर्सेसका निडको बेसिसमा उहाँहरूको आवश्यकता के हो भन्ने बेसिसमा चाहिँ यदि हामीले केही कुराहरू अथवा त्यो मोटिभेसन हुने फ्याक्टर दियो भने पक्कै पनि काम गर्छन् भन्ने कुरो अब्राहम मास्लोले चाहिँ डिस्कसन गरेको देखिन्छ। Next one that is Herzberg theory of motivation. अब उहाँले चाहिँ के भन्नुभएको छ भने हर्जबर्गले the two factor theory is also known as Herzberg motivation, hygiene theory and dual factor theory पनि भन्छ। यो it is also somehow related to Abraham Maslow, किनकि प्रत्येक मोटिभेसनका थ्योरीहरू ह्युमन रिसोर्सेसको निडसँगै चाहिँ बेस्ड भएको छन्। यसले पनि के भन्छ भने टु फ्याक्टर थ्योरी भन्छ र एउटा मोटिभेसनल हुन्छ र अर्को हाइजिन फ्याक्टर, एउटा भनेको डिससेटिस्फाई हुनुबाट बचाउँछ, मान्छे सन्तुष्ट हुन्छ, अर्को भनेको मोटिभेट गर्नको लागि के के कुराहरू गर्नुपर्छ भन्ने कुरामा दुईटा पार्टमा डिस्कसन गरेको देखिन्छ। So it state that there are certain factors in the workplace that causes job satisfaction, while a separate set of factors causes dissatisfaction, all of which act independently each others. भनेको एउटा चाहिँ मान्छेलाई सेटिस्फ्याक्सनको लेभलमा लान्छ भने अर्को चाहिँ डिससेटिस्फ्याक्सनबाट बचाउँछ भन्ने कुरो, दुईटा कुरो इन्डिपेन्डेन्टली गयो भने कुनै पनि मान्छे चाहिँ मोटिभेट भएर काम गर्छ भन्ने कुरोमा डिस्कसन गरिएको छ। So the two factor theory implies that the manager must state upon guaranteeing the adequate of hygiene factors to avoid employees dissatisfaction. एउटा मिनिमम बेसिक कुराहरू जुन चाहिँ प्रत्येक कम्पनीमा काम गर्ने, प्रत्येक बिजनेसमा काम गर्ने ह्युमन रिसोर्सेस चाहिँ डिससेटिस्फ्याक्सन नहोस् भन्ने कुरा एउटा हो भने अर्को also the manager must make sure that the work is stimulating and rewarding so that the employees are motivated to work and perform harder and better. अर्कोले के भन्छ भने अर्को एउटा फ्याक्टर चाहिँ विभिन्न ह्युमन रिसोर्सेसलाई चाहिँ हामीले सिमुलेटिङ गर्दै अथवा मोटिभेट गर्दै अथवा रिवार्डिङ गर्दै के कुराले चाहिँ विभिन्न ह्युमन रिसोर्सेस काममा मोटिभेट भएर बेटर काम गर्छन् अथवा राम्रो काम गर्छन् भन्ने कुरोलाई हामीले मेन्सन गर्दै मोटिभेट गर्नुपर्छ भन्ने कुरोमा चाहिँ ध्यान दिएको छ। So Herzberg two factor theory is a well-known motivation theory in the field of business management. The theory comprises two factors, एउटा मोटिभेसन, अर्को hygiene. Motivation factors such as sense of achievement and responsibilities aims to inspire and engage employees. त्यो चाहिँ मोटिभेसनल फ्याक्टर हो भने hygiene factors such as salary, and working conditions are necessary to employees to maintain satisfaction in the workplace. अब यस्ता कुराहरू छन् जसले ह्युमन रिसोर्सेसलाई डिससेटिस्फ्याक्सनबाट बचाउँछ। अर्को भनेको मोटिभेट गर्छ भन्ने सरी कुरामा हामीले ध्यान दिनुपर्छ। सो उहाँले पनि दुईटा, एउटा हाइजिन फ्याक्टर र एउटा मोटिभेटिङ फ्याक्टर भनेर डिस्क्राइब गर्नुभएको छ। हाइजिन फ्याक्टरभित्र के केले गर्दाखेरि मान्छे असन्तुष्ट हुँदैन भन्ने है। एउटा कम्पनीज पोलिसिज, पहिलो हाइजिन फ्याक्टरमा ह्युमन रिसोर्सेस चाहिँ डिससेटिस्फ्याक्सन हुनुबाट बच्नुको लागि कम्पनीको पोलिसी, कम्पनीको रुल, कम्पनीको सिस्टम कस्तो छ भन्ने कुरोले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ। अनि अर्को भनेको रिलेसनसिप विथ बोस। यस कुनै पनि कम्पनीको बोस मालिकले विभिन्न काम गर्ने मान्छेसँग कस्तो रिलेसन चाहिँ मेन्टेन गरेको छ, उहाँहरूको पर्सेप्सन के छ, हेर्ने दृष्टिकोण के छ, उहाँहरूको रिलेसन के हो भन्ने कुरोले पनि त्यहाँ चाहिँ ह्युमन रिसोर्सेस समहाउ चाहिँ मोटिभेट हुन्छ अथवा डिससेटिस्फ्याक्सन हुनुबाट बचाउँछ भन्ने कुरो। अर्को रिलेसनसिप विथ पेयर्स, आफ्ना साथी सर्कल, कन्टेम्पोरेरी साथी सर्कलसँगको सम्बन्ध कस्तो छ, रिलेसन कस्तो छ, त्यहाँ वर्किङ इन्भाइरोमेन्ट कस्तो छ, हेल्पिङ कन्डिसन कस्तो छ र विभिन्न साथी सर्कलको चाहिँ बिहेभियर कस्तो छ, पर्सेप्सन कस्तो छ भन्ने कुरोले पनि त्यो ह्युमन रिसोर्सेस चाहिँ डिससेटिस्फ्याक्सन हुनुबाट बचाउँछ। र नेक्स्ट वान भनेको वर्किङ कन्डिसन। अब सबै कम्पनीको प्लान, पोलिसिज, रुल, रेगुलेसन, साथी सर्कल, बोसको रिलेसन सँगसँगै त्यहाँ काम गर्ने कन्डिसन, त्यहाँ काम गर्ने इन्भाइरोमेन्ट कस्तो छ भन्ने कुरोले पनि इम्पोर्टेन्ट रोल खेल्छ। हामी सामान्यतया के बुझ्नुपर्छ भने कुनै पनि इन्स्टिट्युसनमा वर्किङ इन्भाइरोमेन्ट फ्रेन्डली हुनुपर्छ, राम्रो हुनुपर्छ र प्रत्येक मान्छेले काम गर्ने चाहिँ कन्डिसन राम्रो भयो भने त्यहाँ मान्छे चाहिँ सेटिस्फाई भएर काम गर्छन् अथवा डिससेटिस्फ्याक्सन हुनुबाट बचाइन्छ भन्ने कुरो। अनि अर्को भनेको सबैभन्दा important salary, payment, pay scale हो, रेमुनरेसन। यदि राम्रो रेमुनरेसन छ भने मान्छे चाहिँ डिससेटिस्फ्याक्सन हुनुबाट बच्छ। स्ट्याटस कस्तो छ, उहाँहरूको कम्पनीमा अरूले हेर्ने दृष्टिकोण, उहाँहरूको पोजिसन कस्तो छ, त्यसले पनि इम्पोर्टेन्ट भूमिका खेल्छ। अनि त्यसपछि सेक्युरिटी, त्यो मैले काम गर्ने ठाउँमा मेरो जबको ग्यारेन्टी, जबको सेक्युरिटी कस्तो छ र मैले एक्स्ट्रा अलाउन्सेसहरू के के पाउँछु भन्ने कुरोले पनि इम्पोर्टेन्ट रोल खेल्छ। र त्यो सँगसँगै पर्सनल लाइफ, उसको एउटा प्रोफेसनल लाइफ र पर्सनल लाइफसँग पनि जोडेर हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र कति घन्टा काम गर्छ र त्यसपछिको उसको पर्सनल लाइफ कस्तो छ भन्ने कुरोले पनि इम्पोर्टेन्ट रोल खेलेको छ। र यो विभिन्न हाइजेनिक फ्याक्टरले चाहिँ ह्युमन रिसोर्सेस मोटिभेट नभए पनि यस्ता कुराले चाहिँ डिससेटिस्फ्याक्सन हुँदैन भन्ने कुरो हर्जबर्गले उल्लेख गरेको छ। र सामान्यतया हामी के भन्छौँ भने डिससेटिस्फ्याक्सन नहुनु भनेको it is a kind of motivation हो। यो बेसिक कुराहरू यो हुन् र यो भइसकेपछि मान्छे मोटिभेसनको लागि के के हुनुपर्छ भन्ने कुरोमा यो मोटिभेटिङ फ्याक्टर्स पनि हर्जबर्गले उल्लेख गरेका छ। त्यसमा सबैभन्दा पहिलो भनेको अचिभमेन्ट, रिकग्निसन। यदि हामीले त्यो कम्पनीमा काम गरिसकेपछि हाम्रो अपर्च्युनिटी के हो, हाम्रो थ्रेट के हो, त्यो अपर्च्युनिटी र थ्रेटबाट हामीले के अचिभमेन्ट गऱ्यौँ र कम्पनीसँग चाहिँ हामीले अचिभमेन्ट गरेको त्यसले पर्फर्मेन्स कतिको इन्क्रिज गर्यो र हाम्रो लाइफमा त्यसले कति अचिभमेन्ट भयो भन्ने कुरोले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ। Recognition, yes, name, fame, reputation. मान्छे प्रायः चाहिँ पैसाले भन्दा पनि इज्जतले, नामले, पोस्टले मान्छे चाहिँ मोटिभेट हुन्छ भन्ने कुरो उहाँले डिस्क्राइब गर्नुभएको छ। र अर्को भनेको रेस्पोन्सिबिलिटिज। यदि कम्पनीमा काम गर्दै गर्दा पनि त्यो पोजिसनको बेसमा उसले रेस्पोन्सिबिलिटिज पाएको छ कि छैन, अथवा त्यो जुन अथोरिटी पाइसकेपछि त्यो अथोरिटीप्रति ऊ रेस्पोन्सिबल, ऊ अकाउन्टेबल कतिको छ र त्यो बोसले चाहिँ अथवा त्यो बिजनेसको मालिकले, कम्पनीको मालिकले चाहिँ विभिन्न यस्ता कुराहरू कसरी हेरेको छ भन्ने कुरोले पनि इम्पोर्टेन्ट रोल खेल्छ। Then the advancement, यस कुनै पनि मान्छे चाहिँ आफ्नो प्रगतिको लागि त्यही अनुसारको च्यालेन्ज पनि लिने गर्छ। त्यसरी म कुनै पनि ह्युमन रिसोर्सेसले काम गरिसकेपछि उसले चाहिँ कस्तो एडभान्समेन्ट काम गरेको छ अथवा उसको चाहिँ प्रमोसन कतिको छ अथवा उसको ट्रेनिङ डेभलपमेन्ट कतिको भएको छ, विभिन्न इन्टरनेसनल कन्फरेन्समा कतिको त्यो पार्टिसिपेसन भएको छ भन्ने कुरोले पनि एकदमै इम्पोर्टेन्ट रोल खेल्दै मोटिभेट गर्छ। अब ग्रोथ त नो डाउट, ग्रोथ भनेको holistic growth, development of human resources, उसको स्यालेरी पनि राम्रो, रिकग्निसन पनि राम्रो, रेस्पोन्सिबिलिटी ठिक छ, सबै कुरो ठिक छ भने उसको अल्टिमेटली ग्रोथ भएको देखिन्छ। र ग्रोथ दुई किसिमले हुन्छ, एउटा होरिजेन्टल वेमा हुन्छ भने एउटा भर्टिकल वेमा हुन्छ। र बेसिकली हामी भर्टिकल फर्ममा भएको ग्रोथलाई चाहिँ हेर्छ र त्यसले गर्दाखेरि मान्छे मोटिभेट भएको हुन्छ।
र फाइनली the power, कुनै पनि ह्युमन रिसोर्सेस पावरमा कतिको छ र उसले पावर एक्सर्साइज गर्न पाछ कि गर्न सक्छ कि सक्दैन भन्ने कुरोले पनि मोटिभेट हुन्छ। जस्तो उसलाई स्टाटस दियो तर पावर दिएन, र कहिलेकाहीँ के हुन्छ भने एउटा पोस्टमा बसिसकेपछि त्यो पोस्ट अनुसारको पावर उसले एक्सर्साइज गर्न पायो भने ऊ मोटिभेट हुन्छ। त्यसैले सामान्यतया यो चाहिँ ग्रेड 12 म्यानेजमेन्ट स्टुडेन्ट्सको लागि दुईटा मात्रै थ्योरी डिस्कसन गरेको छ। एउटा निड थ्योरी अब्राहम मास्लोको, अर्को चाहिँ हाइजिन थ्योरी, यो चाहिँ टु फ्याक्टर थ्योरी, एउटा हाइजेनिक थ्योरी, हाइजेनिक र मोटिभेटिङ फ्याक्टर्स भनेर डिस्कसन गरेको छ। यस्तैबाट इक्जाममा क्वेसनहरू आउने गर्दछन् र विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यही दुईटा चाहिँ यसका विभिन्न चाहिँ क्रिटिकल पार्टहरू, विभिन्न एनालिटिकल पार्टहरू, यो दुईटा थ्योरीका इम्पोर्टेन्सहरू पनि के हुन्छन् भन्ने कुरो एनालिसिस गर्दै लेख्न सक्नुपर्ने हुन्छ। सो मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र लाइक सब्सक्राइब पनि गरिदिनु होला गर्नु भएको छैन भने, र साथी सर्कलमा चाहिँ यसलाई सेयर पनि गरिदिनु होला, किनकि this is course content हो। Thank you very much.